कोन्निचिवा, नमस्ते। आजको नयाँ भिडियोमा तपाईँहरू सबैलाई स्वागत छ। हामीले चाहिँ यो ट्रक ड्राइभिङ अन्तर्गत एसएसडब्लु भिसाको लागि जापान जानको लागि चाहिँ यो स्किल इक्जामको जुन कोर्स छ त्यो कोर्सको भिडियो मार्फत यो अनलाइन क्लास गरिरहेका छौँ। आज चाहिँ तपाईँको यो चाहिँ हाम्रो च्याप्टर 1 को सकेर च्याप्टर 2 को तपाईँको लेसन तपाईँको लगभग तिनवटा भिडियो, तेस्रो भिडियो हो यो। अगाडिको भिडियोहरू पनि प्लेलिस्टमा पनि छ, तपाईँहरूले नभए डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँ गएर हेर्न सक्नुहुनेछ है। अब आजको लेसन सुरु गरौँ है त। उनको च्याउ ग्योमो भन्छ है। तपाईँको भनेपछि तपाईँको ड्राइभिङ गर्दा गर्नुपर्ने कामहरू के के छ त्यो विषयमा कुराकानी छ यसमा है। रोकुमा रोकुतेन इचीमा के भन्छ, कौचौजीको हो ओकोसिता तोकिनो ताइयो भन्छ है। तपाईँको भनेपछि यो कौचौजीको भनेको तपाईँको यातायात दुर्घटना है। यातायात दुर्घटना यदि भइहाल्यो भने तपाईँले चाहिँ त्यसलाई कसरी ह्यान्डल गर्ने, कसरी सम्हाल्ने भन्ने कुरा, प्रतिक्रिया के दिने भन्ने कुरा है यो। हेर्दै जाउँ। आन्जेन ना उन्तेन हो कोकोरो खाकेते इतेमो जिको हो ओकोसिते सिमाउ कोतोगा आरिमास भन्छ है। सुरक्षितसँग चाहिँ ड्राइभिङ गर्छु म होइन, गाडी चलाउँछु भन्ने मनमा विचार त सबैको हुन्छ होइन, गरिरहे तापनि दुर्घटना चाहिँ तपाईँको हुनसक्छ है, दुर्घटना हुने सम्भावना हुनसक्छ। जिको गा ओकोता तोकी वा हिगाई गा ओकी कुना कुनारा नाइ योनी सुगिनो योनी ताइयो सीमास भन्छ है। दुर्घटना यदि भइहाल्यो भने चाहिँ तपाईँको हिगाई भनेको त्यो क्षतिहरू के, क्षतिहरू चाहिँ तपाईँको धेरै नहोस्, नारानाई योनी भनेको यो क्षतिहरू चाहिँ धेरै नहोस् भनेर तलका चाहिँ तपाईँहरूको चाहिँ के छ पोइन्टहरू चाहिँ ख्याल गरौँ भन्छ है। अब के के पोइन्टहरू दिएको छ हेरौँ है त। एउटा के भन्छ, फुस्यौस्या केगा हो सीता हितो ओ क्युगो सुरु भन्छ। अनि चाहिँ तपाईँको फुस्यौस्या भनेको तपाईँको के हो, यो के अरे घाइते व्यक्ति है। घाइते व्यक्तिलाई के गर्नु पर्यो, सहयोग गर्नु पर्यो है। पहिला सुरु के गर्नु पर्यो, क्योगो सुरु भने त्यसलाई सहायता सहयोग गर्नु पर्यो। त्यसमा के भन्छ, कौचौजीको हो ओसिते सिमात्ता बाइवा चिसाना जिको देमो सुगुनी उन्तेन हो तेसी सिते फुस्यौस्यागा इनाइखा निमोचुगा खोवारेते इनाइखा नादो हो खाकुनिन सीमास। अब यदि दुर्घटना चाहिँ भइहाल्यो भने होइन, भइहाल्यो भएको खण्डमा चाहिँ के हुन्छ, सानो दुर्घटना भए पनि तुरुन्तै सुकुनी भनेको तुरुन्तै हामीले ड्राइभिङ तेइसी सिते भने रोकेर घाइतेहरू छन् कि छैनन्, फुस्यौस्याहरू छन् कि छैनन्, निमोचो भनेको सामानहरू तपाईँको केही ड्यामेज भएको छ कि छैन, त्यो चाहिँ के गर्नुपर्छ, खाकुनिन गर्नुपर्छ, चेक गर्नुपर्छ, कन्फर्म गर्नुपर्छ है। अब अर्को के हुन्छ, फुस्यौस्यागा इरु बाइवा चिकाकुनी इरु हितोनी मोतासु केते मराते फुस्यौस्या ओ क्युगो सुरु तो तोमोनी ह्याकु जिउक्यु बान्नी देनवा सिते क्युक्युस्या ओ योबिमास है। अब घाइते यदि छ भने होइन, त्यहाँ यदि घाइते मान्छे छ भने नजिकै कोही मान्छेहरू अरू छन् भने, यदि मान्छे नजिकै कोही छन् भने तिनीहरूको चाहिँ यो तपाईँको तासुकेते भनेको सहयोग लिएर है, अनि तपाईँको घाइतेहरूको के गर्नु पर्यो, सहायता गर्नु पर्यो। र तपाईँको साथै तोमोनी भनेको साथै यो ह्याकु जिउक्यु भनेको तपाईँको 119 नम्बरमा चाहिँ के गर्नु पर्यो, फोन गरेर तुरुन्तै एम्बुलेन्स बोलाउनु पर्यो है। त्यो भनेको एम्बुलेन्स बोलाउनु पर्यो घाइते छन् भने। अनि हेरेर जाउँ के भन्छ, क्युक्युस्यागा तोच्याको सुरु मादेनो आइदा फुस्यौस्या नो ओक्यु ओक्यु गोचियो ते आते ओ ओकोनाइमास भन्छ है। अब यो तपाईँको क्युक्युसिया आउनुभन्दा, एम्बुलेन्स आउनुभन्दा अगाडि चाहिँ, दोच्याको भने चाहिँ आउनुभन्दा अगाडि चाहिँ के हुन्छ, त्यसको बिचमा हामीले घाइते व्यक्तिलाई चाहिँ यो भनेको चाहिँ तपाईँको औक्यु क्युगो सिच्यो भनेको तपाईँको स्योची भनेको चाहिँ तपाईँको प्राथमिक उपचार भन्छ है। हो, त्यसलाई चाहिँ के पनि भन्छ, तेयाते भन्छ है। प्राथमिक उपचार चाहिँ हामीले गर्न सक्ने छौँ भने त्यो गर्नु पर्यो। हामीसँग अब हुनसक्छ नि त ट्रकमा साधारण तपाईँको सामानहरू त बोकेका हुन्छ हामीले, सामान्य उपचारको भन्नाले जस्तो अब टेपहरू भयो होइन, डिटोल सिटोलहरू भयो, त्यो त यताउता आदि इत्यादि बोकेको हुन्छ, त्यसले पनि केही मद्दत गर्न सकिन्छ भने त्यो गर्ने है। अनि अर्को के भने फुस्यौस्यागा जिबुन्दे आन्जेना बास्यो नि उगोकेरु बाइबा जिको गा चुजुकेते ओकिरु नो ओबास बौसी सुरु यो नि ताइयो सीमा भन्छ होइन। यदि तपाईँको के हुन्छ भने फुस्यौसा भने घाइते व्यक्ति चाहिँ होइन, आफै चाहिँ तपाईँको सुरक्षित ठाउँमा चाहिँ जान सक्ने खण्डमा चाहिँ के हुन्छ, त्यो घाइते चाहिँ हिँडेर जान सक्छ भने उसले चाहिँ त्यो ठाउँबाट चाहिँ हटाइहाल्नुपर्छ भनेको है। जिकोको चुजुकेते भने तपाईँ अब त्यसरी नै त्यत्तिकै छोड्यो भने त अरू गाडीले नै आएर हान्न सक्छ नि त। हो, त्यसको बेलामा चाहिँ त्यो रोक्नको लागि चाहिँ बौसी सुरु भनेको रोक्नको लागि चाहिँ के हुन्छ, सहायता गर्नुपर्छ उसलाई है। अरू एक्सिडेन्ट नहोस् भनेर उसलाई त्यो ठाउँबाट छिटो जाउँ भनेर ऊ हिँड्न सक्छ भने त्यसरी लानु पऱ्यो भन्छ है। लानु हिँड्न नसक्ने भए पनि त हामीले उसलाई सहयोग गरेर त्यो ठाउँबाट हटाउनु पर्ने हुन्छ है। यदि सक्छ, आफै सक्छ भने आफै लानु पऱ्यो, ऊ आफै हिँड भन्नु पऱ्यो, नभए आफैले पनि के गर्नु पऱ्यो, उसलाई सुरक्षित स्थलतिर लानु पऱ्यो। रोडको बिचमा भयो भने त फेरि एक्सिडेन्ट हुनसक्छ। दोस्रो नम्बर हामीले गर्नुपर्ने काम के त सवारी दुर्घटना पऱ्यो भने भन्छ है। अब हेरौँ है त। के भन्छ अरू, सोकु हाचु जिको भन्छ है। सोचु हाचु जिको भनेपछि के हो भन्दाखेरि जिको गा चुजुकेते ओकिरु कोतो हो बौसी सुरु भन्छ है। अब यो भनेको यो अघि हामीले भनेको छ नि लगातार दुर्घटना हुने के, सोको हाचु जिको भनेपछि एक पछि अर्को दुर्घटना लगातार हुने, चुजुकेते ओकिरु कोतो है। त्यो भनेपछि तपाईँको लगातार दुर्घटना हुने कुरो चाहिँ रोकथाम कसरी गर्ने भन्छ है। जिको हो ओकोसिता कुरुमा नि कोजोकुसिया उसिरोकारा कुरुकुरुमा गा बुचुखात्ते जिको गा ओकिकु नारु कोतो गा आरिमास नदे सोरे ओ बौसी सुरु तामेनी जिको हो ओकोसिता कुरुमा ओ रोखाता या आकेची नादो नो आन्जेन्ना बास्यो नि इदौ सासीमास हुन्छ है। तपाईँको दुर्घटना भइसकेपछि चाहिँ होइन, दुर्घटना भएको गाडी चाहिँ रोकिन्छ। रोकेको बेलामा चाहिँ के हुन्छ भने कोजोकुसिया भनेको पछाडिबाट आइरहेको होइन भनेको नि, उसिरो कार भने पछाडिबाट आइरहेको गाडीहरूले चाहिँ बुचुकात्तै भनेको ठोकिने दुर्घटना चाहिँ धेरै हुने भएकोले त्यसको रोकथामको लागि चाहिँ होइन बौसी सुरु तामेनी जिको ओकोसिता कुरुमा त्यो दुर्घटना भएको भेहिकललाई चाहिँ तपाईँले के गर्नु पर्यो, रोखाता भनेपछि साइड लगाउनु पर्यो होइन, रोखाता या साइड लगाउनु पर्यो अथवा के गर्नु पर्यो, खाली ठाउँ है, आकेची भनेको खाली ठाउँमा चाहिँ त्यसलाई अथवा सुरक्षित ठाउँमा चाहिँ लानु पर्यो भन्छ है। इदौ सासीमा भनेको सार्नुपर्छ भनेको है, लानुपर्छ सार्नुपर्छ भनेको हो। त्यसपछि के भन्छ, माता चुगिनो यो नि ताइहो सीमा र अब यसरी सम्हाल्नुपर्छ। कसरी कसरी सम्हाल्नुपर्छ हेरौँ है त। त्यो दुर्घटना भएको गाडी होइन पछाडिबाट नठोकियोस् अरूसँग भनेर है कसरी सम्हाल्नुपर्छ भन्दाखेरि यसरी भनेर भन्यो है त। के भन्छ, हाजादो राम्फो हिजो तेनमेन तेन मे मेतो मे मेतो है, यसलाई के भन्छ, हिजो तेनमेतो भन्छ है। त्यो भयो। अनि ओ चुकेमा भने हाजार्ड लाम्पो भन्छ नि, जुन चारवटा हामीले बाल्दाखेरि पिलिक पिलिक बल्छ नि, अगाडि दुइटै पछाडि दुइटै साइड लाइटहरू, त्यसलाई के भन्छ हाजादो राम्फो भन्छ है। यसलाई के भन्छ हिजो तेन मेतो भन्छ। त्यसलाई चाहिँ युज गर्नु पऱ्यो, त्यो बाल्नु पऱ्यो।
अन्त तपाईँको के हुन्छ, हाचुएन्तो दे कोजोको स्यानी चिवी ओ योबिमास। अनि हाचुएन्तो भन्ने हुन्छ एउटा। हाचुएन्तो भनेको एउटा तपाईँको जुन देखाइरह्यो नि उयो यो बल्ने हो, यसलाई हाचुएन्तो भन्छ है। हाचुएन्तोको काम के हो भने अरू गाडीहरूलाई चाहिँ यहाँ एक्सिडेन्ट भइरहेछ अथवा यहाँ केही भइरहेछ भनेर सङ्केत दिनको लागि चाहिँ त्यो हाचुएन्तोको नि युज गर्ने भन्छ है। अनि त्यसपछि आएर अर्को के भन्छ भने तपाईँको कोसोको दोरो नो बाई वा तेइसी हौ जिकिसाई ओ कोजोको स्या नो उन्तेन स्यागा मियासुई इचिनी ओकिमास भन्छ है। कोसोको दोरो भनेपछि एक्सप्रेस वे हाइवेहरू धेरै स्पिडमा गाडीहरू हिँड्ने त्यस्तो भएको त्यस्तो बाटोहरूको खण्डमा चाहिँ के गर्नुपर्छ भने तपाईँले यो तेइसी हेउजिकी भन्छ क्या, रोक्ने सङ्केत गर्ने। अनि उयो यो तपाईँको त्रिभुज आकारको छ नि, हो ट्रायङ्गल सेपको हो, योलाई चाहिँ के गर्नुपर्छ, त्यसलाई चाहिँ गाडीको पछाडि राखेर है, अनि पछाडिको गाडीहरूलाई चाहिँ ड्राइभरहरूलाई चाहिँ के भन्छ देख्न सजिलो हुने गरी राख्नुपर्छ। भनेपछि ए नजिकै राख्ने होइन कि अलिक टाढा राखे चाहिँ उनीहरूले ए यहाँ एक्सिडेन्ट भएको रहेछ भन्ने थाहा पाउँछ नि त है। त्यही अनुसार उनीहरूले स्पिड कन्ट्रोल गर्छ, त्यो चाहिँ युज गर्नु पऱ्यो। एउटा के युज गर्नु पऱ्यो हाचुएन्तो, अर्को के युज गर्नु पऱ्यो यो तेइसी हेउजिकी भन्छ है, त्यो गर्नु पऱ्यो भन्छ है। अब हाम्रो के दिएको छ, हाचुएन्तो या तेइसी हेउजिकी साइवा आन्जेनगा तामोतेरु हानि दे कुरुमानो उसिरोनी ओकिमास। त्यही भनेको उसले हाचुएन्तो भनेको यो बाल्ने कुरा र तेइसी हेउजिकी साई भनेपछि त्यो हेउजिकी जाई भनेपछि तपाईँको त्यो ट्रायङ्गल सेपको यो गाडी रोकिराखेछ भन्ने त्यो सूचना दिने होइन हो, त्यसलाई चाहिँ के भन्छ, त्यसलाई चाहिँ तपाईँले सुरक्षित दूरी भन्छ है। त्यही हो, आन्जेनगा तामोतेरु भनेको तपाईँको सुरक्षित दूरीमा चाहिँ के गर्नुपर्छ, दूरी रेन्ज होइन, हान्ड्री भन्छ नि, सुरक्षित दूरीमा चाहिँ गाडीको पछाडि राख्नुपर्छ भन्छ है। त्यो अघि माथि नै कुरा गरियो नि, पछाडि अलिअलि दूरीमा राख्नु पऱ्यो भन्ने कुरा हो, त्यही हो। अब 3 नम्बरमा के गर्नुपर्छ दुर्घटना हुँदा भन्छ भन्दाखेरि आन्जेन ना बास्यो ए इगेरु भन्छ है। भनेको सुरक्षित स्थलमा चाहिँ के गर्नु पऱ्यो, भाग्नु पऱ्यो अथवा त्यहाँ सुरक्षित स्थलमा जानु पऱ्यो भनेको। हिज्यौना ताइओ गा ओवात्तारा कुरुमा नो नाखा या दोरो फुकिन्नी नोकोरु नो दे हानाकु गादुरेरु है, गादुरेरु नो सोतो नादो नो आन्जेन ना बास्योनी निकेमास भन्छ है। तपाईँको के हुन्छ भने त्यो सम्पूर्ण अब जस्तो हाचुएन्तो पनि राख्यो होइन, त्यो तपाईँको ट्रायङ्गल जस्तो त्यो रोक्ने चिन्ह पनि राख्यो होइन, हेजिकी जाई भन्छ होइन, तेइसी हेजिकी जाई त्यो पनि राख्यो। त्यो राखिसकेपछि त्यो सबै काम आफूले गर्ने गरिसकेपछि त्यो कुरुमाको भित्र बस्ने अथवा नजिकै बस्ने भन्दा पनि होइन, रोड नजिकै बस्ने भन्दा पनि त्यो बाहिर चाहिँ गार्ड रेल भन्छ नि, उयो मान्छे बसिरहेको नि त्यसको त्यो यसको पछाडि बस्ने हो, यसलाई गार्ड रेल भन्छ कि गादुरेरो है। गादुरेरो भनेको त्यो त्यसको बाहिर बसेर सुरक्षित ठाउँमा चाहिँ के हुन्छ निस्किनु पर्यो भन्छ है। अब हेरौँ है त। तोकुनी कौसोको दोरो नो बायुवा जिसोकु ह्याकु किरोनो कुरुमागा सौकौ सिते इमास्कारा खानाराजु आन्जेन ना बास्यो ए निगे ना केरेबा इकेमासेन। अब तपाईँको कसोको दोरोमा चाहिँ के हुन्छ भने एकदम स्पिड गाडीहरू हिँडिरहेको हुन्छ, 100 किलोमिटर प्रति घन्टाको स्पिडमा हिँडिरहेको हुन्छ होइन। त्यही कारणले गर्दा अनिवार्य खाना अनिवार्य रूपमा चाहिँ सुरक्षित स्थलमा चाहिँ के हुन्छ तपाईँको निस्किनु पर्यो भनेर भनेको है। सुरक्षित स्थलमा निस्किनु पर्यो भन्ने कुरा गर्यो यसले है। अब अरू के भन्छ हेर्दै जाउँ। अब अरू के गर्नुपर्छ हामीले भन्छ है। अब हेरौँ त। अब योनमा चाहिँ के भन्छ, तपाईँ के भन्छ, केही साचु ए सिरासेरु भन्छ है। केही साचु भनेको पुलिसलाई चाहिँ जानकारी गर्ने है, पुलिसलाई इन्फर्म गर्ने।
केइसात्सु नि चुगिनो कोतो ओ सिरासेमास। पुलिसहरूलाई चाहिँ फलानु यो तलको कुराहरू चाहिँ भन्नु पर्यो भनेको छ है। के भन्नु पर्यो? जिको गा ओकोत्ता निचिजी तो बास्यो, दुर्घटना भएको मिति र ठाउँ कहाँ हो त्यो भन्नु पर्यो, कहिले भएको होइन त्यो भन्नु पर्यो। अनि अब भन्न त त्यही आजको भएको आजै भन्छ, भोलि पर्सि भनेर त भएन दुर्घटना भएको कुरा त होइन। मिति र समय कतिखेर भएको भन्ने ठाउँ भन्नु पर्यो है। अनि सिसौस्या सिन्दाहितो केगा ओ सिताहितो नो खाजुतो फुस्यौस्या नो केगा नो तेइदो भन्छ है। अब तपाईँको के हुन्छ भने यदि तपाईँको कुनै त्यहाँ दुर्घटनामा मान्छे मर्न पनि सक्छ। सिसौसिया भनेको अब यो सिन्दाहित भनेको मरेको व्यक्ति अथवा घाइते व्यक्ति होइन कति छन् अनि तिनीहरूको के अरे अवस्था के छ, फुस्यौस्या नो होइन केगा नो तेइदो भनेको लगभग अवस्था के छ होइन, तिनीहरूको अवस्थाहरू के छ, मृतकहरू कोही छन् कि घाइतेको अवस्था, घाइते छन् भने घाइतेहरूको अवस्था के छ त्यो सबै भन्नु पऱ्यो है। अनि त्यसपछि खवारेता मोनो तो सोनो तेइदो, अनि केही सामानहरूको क्षति भएको छ कि अब आफ्नै बोकेको सामान अथवा अरू सामान अरू गाडीलाई ठोकिएको छ भने त्यस्तो त्यही हिसाबले भन्नु पऱ्यो होइन। त्यस्तो सबै जानकारी चाहिँ के गर्नु पऱ्यो, दिनु पऱ्यो। खवारेता भने चाहिँ ड्यामेज भएका सामानहरूको जानकारी दिनु पऱ्यो। कुरुमानो सेकिसाई बुचु कुरुमानी चुन्देरू निमोचु भन्छ है। अनि त्यसपछि तपाईँको माथि चाहिँ अरू सामान भन्ने कुरा गरेको छ है, यो अहिले चाहिँ बोकेको सामान भन्छ है। सेकिसाई बुचु भनेको तपाईँको कुरुमानो चुन्देरू निमोचु, त्यो गाडीले बोकिरहेको सामानको बारेमा, कुन सामान बोकेको थियो है त्यो बारेमा भन्नु पर्यो। अनि त्यसपछि अर्को के हुन्छ, अनि त्यसपछि जिको गेनबा दे तोत्ता ताइहो भन्छ है। अनि त्यसपछि के हुन्छ, एक्सिडेन्ट भएको स्थानमा चाहिँ गरेको आफूले के के गरेको छ, ताइहो के के उपायहरू गरेको छ त्यो बारेमा नि भन्नु पर्यो पुलिसलाई है। अब 5 नम्बरमा के गर्नु पर्यो दुर्घटना भएको ठाउँमा, दुर्घटना भएको बेला भने खाइस्या ए सिरासीहरू, अब कम्पनीमा त भन्नु पर्यो यस्तो दुर्घटना भयो यस्तो त भन्नु पर्यो नि, जानकारी गराउनु पर्यो। जिको गा ओकाता तोकी जिको गा ओकोत्ता कोतो या निमोचुनो ज्योक्यो नादो हो खाइस्यानी सिरासे उनको खान्ड्रिस्या नादो नो सिजिओ उकेमास। के गर्नु पर्यो, दुर्घटना हुने बित्तिकै सामानहरूको कन्डिसन होइन लाई चाहिँ के गर्नु पर्यो, सामानहरूको कन्डिसन के छ भनेर सबै कुरा चाहिँ त्यो दुर्घटनाको बारेमा चाहिँ के गर्नु पर्यो, उनको खान्डिस्या म्यानेजरलाई चाहिँ के गर्नु पर्यो भनेर उसको निर्देशन चाहिँ अनुसार उसको निर्देशन लिनु पर्यो भन्छ है। उसको निर्देशन लिनु पर्यो। अनि त्यसपछि के भन्छ अरू, केगा नादोनी योरी जीवनदे सिरासेरु कोतोगा देखिनाइ बाइवा मामारिनो हितोनी लेनलाकु साकी ओ उताएते लेनलाकु सिते मोराइ मास्यो है। अब आफू घाइते भएको छ है, तपाईँको यो के का भने घाउचोट लागेको छ भने अनि आफूले चाहिँ फोन गर्न सकेन, दुखिरहेछ भन्ने त्यस्तो छ भने त्यस्तो केसमा चाहिँ वरिपरि कोही मान्छे छन् भने तिनीहरूलाई सम्पर्क गरेर होइन सम्पर्क गर्दिनँ भनेर के गर्नु पऱ्यो चाहिँ अफिसमा सम्पर्क चाहिँ जसरी नै गर्नु पऱ्यो भन्ने कुरो है। आफू घाइते छ होइन, बोल्न सकेको छैन, यताउता छ भने अथवा भन्न सकेन भने वरिपरिको व्यक्तिलाई भए पनि फोन गरेर भन्न लाउनु पऱ्यो है, किन जानकारी चाहिँ दिनुपर्ने हुन्छ है। अब अर्को कुरा के छ भने अर्को के हुन्छ, के के कुरा एक्सिडेन्टको बेलामा गर्नुपर्ने भन्ने कुरा हामीले गऱ्यौँ होइन। त्यो बाहेकको कुराहरू भन्ने कुरा छ है यसमा चाहिँ। सोनो तानी उन्तेन स्यागा चिवी सुरुकोतो, त्यो माथि भनेका उल्लेख गरिएका जुन पाँचवटा पोइन्ट थियो, पाँचवटा पोइन्ट बाहेकका कुराहरू के के छ भन्छ है। खासाइ बौसी नो तामेनो ताइ हो भन्छ है। के भन्छ, खासाइ बौसी भनेको तपाईँको आगलागी भन्छ है, आगलागी नियन्त्रण। अब।
अब आगलागी नियन्त्रण गर्ने उपायहरू भन्छ होइन। आगलागी नियन्त्रण गर्नु पर्यो, आगलागी भयो भने त फेरि झन् ठुलो क्षति हुन्छ है। त्यो के के गर्नु पर्यो, सावधानीका कुराहरू भन्छ है। खासेकी बौसी नो तामे नो ताइओ के के गर्नुपर्छ त भन्दाखेरि जिको गेन्बा जिको ओकोत्ता बास्यो धे वा आजुरा गा मोरेतेइरु किकेन गा आरिमासु कारा ताबाको ओ सु नादो नो हितो सुखाउ कोतो वा जेत्ताइ नि सिते वा इकिमासेन। अब त्यो दुर्घटना भएको ठाउँमा के हुनसक्छ भनेपछि दुर्घटना भएको ठाउँमा त्यो तेलहरू पोखिएको हुनसक्छ नि होइन। आबुरा भनेको तेलहरू पोखिएको हुनसक्छ होइन, अनि लिकेज भएको हुनसक्छ। लिकेज हुने जोखिमहरू त्यहाँ बढी हुन्छ है, जोखिमहरू किकेन गा आरिमासु यो एक्सिडेन्ट भएपछि तेलहरू पोखिने सम्भावना हुन्छ धेरै। त्यही भएर यो ताबाको सुई गर्ने, चुरोट खाने, सुनादो त्यस्तो मान्छेलाई चाहिँ के हुन्छ, अनिवार्य रूपमा जेत्ताइ नि अनिवार्य रूपमा के गर्नुपर्छ, त्यहाँ आउन दिनु हुँदैन है। चुरोट खाने मान्छे त्यहाँ आउन दिनु भएन, चुरोट खानु भएन त्यहाँ है। अर्को के हुन्छ भने किकेन बुचु भने चाहिँ किकेन ना निमोचु ओ हाकोन्देइरु बाइवा मोरेतारी हितो मोरेतारी तोबिचित्तारी सित्ते इनाइखा ओ खाकुनिचिमास भनेको तपाईँले डेन्जर सामानहरू केही बोक्नु भएको छ होइन, डेन्जर सामानहरू किकेन निमोचु भनेपछि तपाईँको जस्तो अब पेट्रोलहरू नै भयो होइन, अथवा त्यस्तै अलिकति प्रज्वलनशील पदार्थ भन्ने आगोले टिप्न सक्ने सम्भावना भएको अथवा पड्किन सक्ने सम्भावना भएको त्यस्तो पदार्थहरू केही बोक्नु भएको छ भने त्यस्तो केसमा चाहिँ के हुन्छ भने त्यस्तो केसमा चाहिँ तपाईँको त्यो पोखिएर है, मोरेतारी पोखिएर होइन, उछिट्टिएर होइन, उछिट्टिएर के हुन्छ, उछिट्टिन सक्छन् होइन, त्यस्ता कुराहरू पोखिन सक्छन्। र मोचित्तारी भनेको उछिट्टिने हुनसक्छ, त्यो चाहिँ उछिट्टिया हुनसक्छ, पोखेको हुनसक्छ। त्यो चाहिँ एकदम के गर्नु पर्यो, ख्याल गर्नु पर्यो यदि डेन्जर गुडहरू छ भने है। अब हेर्नु है त, किकेन बोचु नि हिगा चुइतारा हिगाइगा ओ किकुनारु नारी मास्कारा सेउकाकी नादो दे हि ओ केसुतामेनो ताइओ ओ ओकोनाइमास भन्छ है। यो भने तपाईँको त्यो प्रज्वलनशील अथवा एकदम डेन्जर हाजार्डियस मेटेरियल हुन्छ नि, त्यो एकदम डेन्जर सामानहरू छन् होइन, त्यो छन् भने होइन, त्यसलाई चाहिँ आगोले समात्ने होइन, आगो लाग्ने सम्भावना बढी हुन्छ र ड्यामेज क्षति पनि तपाईँको हिगाई भनेपछि क्षति पनि के हुन्छ, ठुलो हुनसक्छ है। त्यो तपाईँको सामान्य सामानभन्दा त्यस्तो त्यो प्रज्वलनशील पदार्थ बढी भएको, जस्तो पेट्रोलै भनौँ न, त्यस्तो चाहिँ बढी भयो भने के हुन्छ, क्षति बढी हुन्छ। त्यही भएर त्यो आगो लाग्न लागेको त्यस्तो छ भने के गर्नुपर्छ, सेउखाकी नादो भनेपछि तपाईँको सेउखाकी भनेको फायर एक्सटिङ्ग्विसर के, फायर एक्सटिङ्ग्विसर हुन्छ नि यस्तो डब्बा हो, त्यो डब्बा चाहिँ युज गरेर आगो निभाउने फायर एक्सटिङ्ग्विसर हो, त्यो युज गरेर के गर्नुपर्छ, त्यसलाई चाहिँ रोकथाम गर्नु पर्यो है। आगो लाग्न लागेछ भने पनि तुरुन्त त्यो फायर एक्सटिङ्ग्विसर युज गरेर रोकथाम गर्नु पर्यो भन्छ है। अनि त्यसपछि अर्को के भन्छ हाम्रो 2 नम्बरमा के भन्छ, जिको गेन्बा दे नो जिदान भन्छ है। हानासी आइदे खाइकेचु सुरुकोतो भन्छ है। यो भनेको तपाईँको दुर्घटना भएको ठाउँमा चाहिँ के हुन्छ, तपाईँको दुर्घटना भएको ठाउँमा चाहिँ तपाईँको सम्झौता गर्ने भन्ने हुन्छ होइन। कुराकानीबाट हानासिते भन्छ कुराकानीबाट काइकेचु भने सेटलमेन्ट गर्ने भन्ने कुरा है। हेरौँ है के रहेछ। खारुई जिको नो बाइवा जिको गेन्बा दे आइतेकारा सोनगाई बाइस्यो हिगाइस्यानो चिर्यौ या कुरुमानो सिउरी नादो नि खाकारु ओखाने ओ सिबाराउ कोतो नादो नि चुइते जिदान ओ मोची खाकेरारे कोतो गा आरिमासु गा सोनगाइबाइस्यो वा खाइस्या गा ओकोनाउ कोतो आरी जिको गेनबा दे उन्तेन्स्या गा खात्ते नि जिदान नो हानासी ओ सिते वा इकेमासेन भन्छ। के भन्छ यसले भन्दाखेरि तपाईँको, यसले के भन्यो भने तपाईँको दुर्घटना भएको ठाउँमा होइन, दुर्घटना भएकै ठाउँमा चाहिँ तपाईँको कुराकानी मिलाउने के त्यहाँ है। अब तपाईँको हलुका खालको दुर्घटना भएको छ, यदि हलुका खालको दुर्घटना भएको छ भने चाहिँ धेरै क्षति भएको छैन होइन। धेरै क्षति नभएको केसमा चाहिँ के हुन्छ भने त्यो अर्को पक्षले चाहिँ होइन, अर्को पक्षले चाहिँ के गर्न सक्छ भने तपाईँको है, यो सोनगाई बाइस्यो भनेको त क्षतिपूर्ति क्या, क्षतिपूर्तिहरू दिने भन्छ क्या। त्यो आइतेले चाहिँ क्षतिपूर्ति, अर्को नेक्स्ट पर्सनले क्षतिपूर्ति दिन्छु म भन्छ होइन। जस्तो अब हिगाइस्यानो चिर्यौ भन्छ होइन, त्यो भनेको घाइते व्यक्तिको उपचार अथवा यो गाडीको चाहिँ तपाईँको क्षतिपूर्ति सिउरी भनेपछि गाडीको रिपेयर गर्ने खर्च होइन, त्यो लाग्ने पैसाहरू होइन, त्यो लाग्ने पैसाहरू चाहिँ के गर्छ, म तिर्छु भन्छ क्या। सियाराउ भनेपछि तपाईँको तिर्छु भन्ने कुरा चाहिँ के गर्छ, त्यो भन्छ होइन। त्यो कुरा भन्छ। त्यस्तो बेला चाहिँ के गर्नु पऱ्यो भने त्यो अफर गर्न सक्छ होइन। ए, यो जिदान ओ मोची खाकेरारेरु कोतो गा आरिमासु भन्छ नि, त्यस्तो चाहिँ दिन सक्छन् उनीहरू, अफर गर्न सक्छन् होइन। त्यस्तो बेला त्यस्तो तर के हुन्छ, त्यो क्षतिपूर्तिहरू भन्ने कुरा चाहिँ के हुन्छ, कम्पनीको होइन, क्षतिपूर्ति पाउने भने कम्पनीको यो दायित्व हो क्या। क्षतिपूर्ति कति दिने, कसो गर्ने, के गर्ने, कम्पनीको कुरा हो। त्यही भएको भएर त्यही भएर दुर्घटना भएकै ठाउँमा चाहिँ ड्राइभरलाई चाहिँ आफैले भन्छ, खात्तेनी भन्छ, आफैले चाहिँ त्यो जिदान गर्ने भन्छ, अफर चाहिँ के गर्ने, स्वीकार गर्ने होइन कुराहरू चाहिँ के हुन्छ, गर्नु हुँदैन। किन त्यो कम्पनीको कुरा हो, हामी त कम्पनीको कर्मचारी हो, त्यो हामीले चाहिँ कुनै आफ्नो टाउकोमा लिने होइन, कम्पनीलाई नै भन्ने, यसरी मलाई भनेर हुँदैन भन्ने, नो भनिरह नि यहाँ, नो हुँदैन भने है, त्यो गर्नु पऱ्यो। आफैले गऱ्यो भने फसिन्छ, अब बढी खर्च आयो भने कसको लाग्छ, त्यो त आफ्नै लाग्यो। त्यही भएर कहिले पनि त्यस्तो गर्नु हुँदैन, कम्पनीलाई इन्फर्म गर्नु पऱ्यो। जिदान ओ चुएको मोतोमे रारेते मो किप्पारी तो कोतोवारा नाकेरेबा इकेमासेन भन्छ है। तपाईँ के गर्नुपर्छ भने तपाईँको अनि तिनीहरू फोर्स गर्न सक्छ क्या, कुरा मिलाउनु पऱ्यो भनेपछि फोर्स गर्न सक्छ होइन कुरा मिलाउनलाई। त्यो भए पनि के गर्नुपर्छ तपाईँले, यो किप्पारी भन्छ, किप्पारी भनेको क्लियरली के भन्नु पऱ्यो, कोतोवारा रिजेक्ट गर्नु पऱ्यो क्या, रिजेक्ट गर्नु पऱ्यो। रिजेक्ट नगरी हुँदैन भने एक्सेप्ट गर्नै भएन त्यो कुरा, त्यो हाम्रो कुरा होइन, त्यो चाहिँ कम्पनीको कुरा हो होइन। त्यो कारणले गर्दा अब तपाईँ यहाँ हामी बसेर मिलाउने भन्ने कुरा नगरौँ भन्नु पऱ्यो उसलाई है। त्यो कुरा अब अलिकति अर्को हेरौँ है त एउटा आज यो भिडियोमा। भिडियो धेरै लामो भयो भने तपाईँहरूलाई हेर्न फेरि अलिकति असहज होला अथवा के होला होइन, धेरै लामो पनि बनाउँदिनँ म भिडियो। ल ठिकै छ, अब हेरौँ। यो अब अर्को के हुन्छ, 3 नम्बरको पोइन्ट है। त्यहाँ हाम्रो पोइन्टहरू त दिइरहेको थियो होइन माथि, दुर्घटना हुँदा गर्ने पोइन्टहरू भने त्यो बाहेकका कुराहरू पनि के के हो भन्ने कुरा हामीले यसमा हेरिरहेछौँ है त। ल हेरौँ है, अब के भन्छ अर्को। अर्को के भन्छ भने मोकुजेकी स्यानो खाकुनिन नादो भन्छ है। अब मोकुजेकी स्या भनेको प्रत्यक्षदर्शी भन्छ कि, मोकुगेकी स्या, सरी मोकुजेकी होइन, मोकुगेकी स्या हो, नो खाकुनिन नादो। अब के भन्छ है हेरौँ। दोराइबु रेकोदा गा चुइते इरेबा जिकोनो सेइजौ गा किरोकु सारेमास कारा सेकोतो सिते इर्यो देखिमास हुन्छ है। अब के हुन्छ भने त्यो तपाईँको ट्रकमा चाहिँ ड्राइभ रेकर्डरहरू यदि जडान गरेको खण्डमा चाहिँ के हुन्छ भने त्यो घटनाको चाहिँ के हुन्छ तपाईँको एजो भनेपछि भिडियोहरू चाहिँ के हुन्छ किरोको भने रेकर्ड भएको हुन्छ। त्यही भएर के हुन्छ त्यो चाहिँ सेउकोतो सिते सेउको भनेपछि तपाईँको त्यो चाहिँ प्रमाणको रूपमा चाहिँ के हुन्छ भने रूपमा चाहिँ रहन्छ, युज हुन सक्छ है। अनि ड्राइभ रेकर्ड गा चुइते इनाइ बाइभा यदि ड्राइभ रेकर्ड युज गरेको छैन भने जिको दुर्घटनाको चाहिँ के भन्छ दुर्घटना चाहिँ मोकुगेकी स्या भनेपछि तपाईँको त्यो प्रत्यक्षदर्शी जिको मिते इता हितो दुर्घटना देखेको व्यक्तिका यदि छन् भने त्यसको उसको नामाए नाम अनि जिउस्यो भनेको ठेगाना, लेनलाकु साकी नादो भनेपछि अनि सम्पर्क कसरी गर्ने त्यो चाहिँ के भन्नु किरोकोसी भनेपछि त्यो चाहिँ आफूले टिपेर राख्नु पर्यो। ओकिमा स्यो त्यो टिपेर राखौँ भनेको है। प्रत्यक्षदर्शीहरू यदि रेकर्डर ड्राइभ रेकर्डर यदि छैन भने अब त्यो प्रत्यक्षदर्शी दुर्घटनाको प्रत्यक्षदर्शीको चाहिँ कोही छन् भने नाम ठेगाना सम्पर्क कसरी गर्ने त्यो सबै टिपेर राख्नु पर्यो। माता जिको गेनबान हो दौरो ज्यौ क्यौ या सेउतो चु सीता चितेन कुर्मानो तेसी इची आइतेनो जिकोगा ओकिरु सुगुमाए तो ओकिता आतो नो जेउताई कुरुमानो कोवारे खाता नादो ओ सुमातो फोन दे तोत्ता हुन्छ हैन। तोत्तारी मेमोसिते ओकुतो जिकौ स्योरिनी याकुदाचिमास हुन्छ है। यो भनेको चाहिँ के भन्छ यसले भने अब यहाँ हामी कहाँबाट छौँ भने अनि साथै तपाईँको दुर्घटना भएको ठाउँको चाहिँ हामीले चाहिँ रोड कन्डिसन है, दोहोरो जो रोड कन्डिसन अथवा तपाईँको सेउतौसिता चितेन भनेको तपाईँको त्यो अगाडिबाट ठोकिएछ, अगाडि कतै ठोकिएको छ भने होइन, अगाडि पछाडि ठोकिएको छ दुर्घटना हुँदा होइन। अनि त्यसपछि तपाईँको गाडी रोकिएको ठाउँ होइन, अनि त्यसपछि अनि तपाईँको दुर्घटना हुनु अघि चाहिँ तपाईँको अघि अथवा पछिको कन्डिसनहरू होइन, त्यो कुराहरू चाहिँ के, अनि गाडीको चाहिँ तपाईँको क्षतिको विवरणहरू होइन, सबै कुरा चाहिँ के गर्नुपर्छ। आजकल त फोनको जमाना छ, ट्याक्कै स्मार्टफोनमा खिचेर राख्नुभयो भने तपाईँले मेमो गर्नुभयो भने खिचेर राख्नुभयो भने के हुन्छ, त्यो पनि एउटा त्यसले इभिडेन्सको काम गर्छ। इभिडेन्स भनेको प्रमाणको काम गर्छ है। के त्यसलाई चाहिँ पछि आफूलाई चाहिँ याकुताजीमा भने सहयोग पुर्याउँछ है। त्यो एक्सिडेन्ट चाहिँ जिको सेउरी गर्न भनेको एक्सिडेन्टलाई ह्यान्डल गर्नलाई सहयोग पुर्याउँछ भनेको के कुरा बुझ्नु पऱ्यो भने हामीले तपाईँको प्रत्यक्षदर्शी यदि छन् भने त्यो कुरा नि उनीहरूको ठेगाना नामदेखि सबै लिने होइन। अनि त्यसपछि मोबाइलले खिच्ने, घटनाको कन्डिसन के कसो, रोडको कन्डिसन कस्तो सबै खिचेर गाडीको क्षति यताउता सबै खिचेर राख्यो भने चाहिँ दुर्घटना ह्यान्डल गर्न सहयोग हुन्छ। मेन कुरा चाहिँ तपाईँको मोकुगेकी स्या प्रत्यक्षदर्शीको चाहिँ नाम ठेगाना सम्पर्क कसरी गर्ने त्यो सबै चाहिँ लिइराख्नु पर्यो भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट कुरा हो। यो च्याप्टर हामीले त्यति नै बुझ्ने हो है। के अरे यो पोइन्टमा दुर्घटना भएपछि यो कुरा गर्ने भन्ने कुरा छ यसमा है। यहाँ भनिरहेको नि देखिरहेको छ यो मोकुगेकी स्या भनेको प्रत्यक्षदर्शी यो भयो। यसको अब उसले चाहिँ लेनलाकु भनेर टिपिरहेको छ है। यसरी ठोकिया यो गाडी ठोकिरहेको नि दुर्घटना भएको छ। यस्तो कुरा चाहिँ प्रत्यक्षदर्शी को छ त्यसको लिने भन्ने कुरा हो। अब आज यो भिडियोलाई यति गरौँ। अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद है। तपाईँले केही बुझ्नु भएको छैन, यताउता समस्या केही छ भने कमेन्ट मार्फत तपाईँले भन्न सक्नुहुन्छ। लाइक सेयर सब्सक्राइब यदि गर्नुभएको छैन सब्सक्राइब चाहिँ अनिवार्य गर्नुहोला है। यस्तै यस्तै भिडियोहरू ल्याउने छु म। अनि यो सबै ट्रक ड्राइभिङ अन्तर्गतको सबै लेसनहरूको म भिडियो बनाउँदै जानेछु। अब अर्को पालि हामीले पढेर पनि यसो हेर्नु होला। यो तपाईँको कुरुमा कोस्यौसिता तोकिनो ताइयो भन्छ है। कुरुमा बिग्रेको बेलामा गर्ने उपायहरू समाधान भन्छ। ल, यो चाहिँ कुरा चाहिँ अर्कोमा गरौँला, आजलाई यति गरौँ है त। धन्यवाद।